भलिबल खेल्दाखेरि छैन, भलिबल सर्ट हान्दाखेरि बलै फुटेको रे त्यो भलिबल भन्ने कुरा थियो हो खास?
बल त फुट्या होइन होला। अब मेन कुरा त्यो बेलामा खेल्दाखेरि चाहिँ रमाइलै हुन्थ्यो। अब फुट्ने गरी हान्दा त बलै फुटाउनलाई त धेरै।
अमिर गौतमले सर्ट हान्छ भनेपछि एकदम दह्रोसँग अरू खेलाडीहरूले चाहिँ हात चाहिँ एकदम दह्रो बनाएर राख्नुपर्ने विपक्षी खेलाडीहरूले चाहिँ त्यो पनि कुरा आएको थियो। आमबन्ज्याङतिर तपाईँले हेटौँडा बजारतिर बाहिर जिल्लामा खेल्नुभयो,
होइन, खेलिन्थ्यो। हामी अब जस्तै बेलुका बेलुका जहिले पनि प्र्याक्टिस गर्थ्यौँ, आर्मीहरूसँग प्र्याक्टिस हुन्थ्यो, डिआइजी कार्यालयमा प्र्याक्टिस हुन्थ्यो, तपाईँको नगरपालिकामा प्र्याक्टिस हुन्थ्यो। प्र्याक्टिस हुँदाखेरि एक किसिमको मजा पनि आउँथ्यो, हुन्छ नि, खेलिन्थ्यो, मजाले इन्जोय पनि गरिन्थ्यो, हाम्रो टिमहरू हुन्थ्यो। अब त्यो बेलामा छुट्टै किसिमले मजा आउँथ्यो, दर्शकहरू पनि त्यत्तिकै हुन्थे, अब हेर्ने मान्छेहरू पनि त्यही हुन्थ्यो, तर मजा आउँथ्यो। भलिबल अहिले सम्झिँदाखेरि पनि रमाइलो लाग्छ।
कति भयो भलिबल नछोएको चाहिँ अहिले तपाईँको हातले नछोएको?
भलिबल नछोएको त थुप्रै भयो, अब 15 वर्ष जति भयो होला, 10-15 वर्ष।
10-15 वर्ष भइसक्यो। अब भलिबलतिर त्यस्तो चाहनै छैन।
अब भलिबलतिर अब चाहना गरेर पनि अब फेरि रिफर्ममा आउनलाई त टाइम लाग्छ। अब कोसिस गऱ्यो भने त खेल्न सकिएला, हुन्छ नि, अब पुरानो खेल हो।
यो हाइटले चाहिँ जुन जति तपाईँले भन्नुभयो नि हाइट, यो हाइटले तपाईँलाई कुनै ठाउँमा दुःख दिएको छ कि छैन?
एकदम दुःख दिएको छ। म यहाँ यो हाइट त कहिलेकाहीँ यतिसम्म दुःख दिएको छ कि अब अहिले तपाईँलाई भन्यो भने एकदम के हुन्छ। अब यो मेन कुरा त गाडीमै अप्ठ्यारो पर्छ।
हजुर
अब म कहिलेकाहीँ यहाँबाट सोमोमा जान्छु, काठमाडौँ जाँदाखेरि सोमोमा मेरो यो खुट्टा हुन्छ नि, यो टाइपले यसरी बस्नुपर्ने हुन्छ।
हजुर
अब मेरो कारणले गर्दा अर्कोलाई अप्ठ्यारो हुन्छ, हुन्छ नि। अब यो टाइपको पनि हुन्छ। अब कतिपय ठाउँमा जस्तै अब भनौँ न, जस्तै म पाटनतिर कहिलेकाहीँ छोइला खान मन लाग्यो, जाउँ, सुई सुई गएको हुन्छ, भ्वाक्क ठोकिया हुन्छ टाउको। अब आफ्नै हिसाबले जहाँ जाँदाखेरि पनि यसरी त जानु पऱ्यो नि त।
हजुर,
त्यसले गर्दा यसको धेरै अवगुणहरू चाहिँ छ, किनभने आफू चाहिँ सतर्क चाहिँ बन्नु।
गुणहरू पनि त होला नि यसको।
यसको गुणहरू पनि होला, अब गुणहरू पनि छ। किन
यदि तपाईँको यति हाइट नभइदिएको भए तपाईँलाई बलिउडको फिल्ममा अफर पनि आउँदैन थियो होला, अथवा नेपाली चलचित्र मोडलिङमा नै अफर आउँदैन थियो होला, होइन?
अभियसली त्यो आउँदैन थियो होला। हो, होइन, अब हाइटको एउटा राम्रो पक्षहरू पनि छ। अब हाइट भएको राम्रो पनि, तर यसको मतलब हाइट नहुनु नराम्रो चाहिँ होइन, किनभने हाइट नहुने मान्छे पनि हाइट धेरै भएको बराबरको पोटेन्सियल र क्यापेबल मान्छेहरू पनि देखेको छु मैले।
हजुर,
अब त्यही भनौँ, अमिर खानको हाइट छैन, त्यो खतरै मान्छे हो। अब त्यो हाम्रो देशको राजेश्वर देवकोटा भन्ने मान्छे अब मन्त्री सन्त्री सब भइसकेको मान्छे हो, हेर्दाखेरि पुड्को छ, तर पुड्को मान्छे नभएर चाहिँ त्यसले केही पनि नगर्ने, हाइट भएकोले चाहिँ धेरै गर्ने भन्दा पनि अब हरेक मान्छेमा आफ्नो किसिमको चाहिँ पोटेन्सियल हुन्छ भन्ने।
तपाईँ फिल्म उद्योगमा इन्ट्री भइसकेपछि नि, अब सिनेमामा खेलेपछि, अब अघि नै हामीले हिरोको नि परिभाषित गऱ्यौँ होइन, कलाकार भइसकेपछि होइन, नायिकासँग अब को एक्टर भएर काम गर्ने पनि चाहना हुन्छ, त्यो अवसर पनि तपाईँलाई प्रदान भयो होइन। तपाईँको हाइट अनुसारको नायिका छैन नेपाली उद्योगमा।
अहिले त धेरै छ, तर अलिक कमै थियो। अहिले त अब हाइट भएको नायिकाहरू पनि आएको छन्। अब
दिलमा सजाए तिमीलाई भन्ने तपाईँले फिल्ममा अभिनय गर्नुभएको थियो नि, युना उप्रेतीजी हुनुहुन्थ्यो होइन, युना उप्रेतीको हाइट र तपाईँको धेरै फरक छ।
युना
तपाईँसँगै त्यो को एक्सन कट गर्दाखेरि युनालाई कति ठुलो बुट लगाइएको थियो अथवा तपाईँलाई कस्तो प्लेसमा राखिएको थियो?
अब यो कस्तो हुन्छ भने कतिपय चिजहरू चाहिँ म्यानेज हामीले गरिदिनुपर्छ सँगै काम गर्ने साथीको लागि चाहिँ। कतिपय ठाउँमा मैले खुट्टा फाडिदिन्छु, जस्तै क्लोज एङ्गलबाट लिनु पऱ्यो भने तल खुट्टा त आउँदैन, त्यसले गर्दा मैले खुट्टा फाटेर पनि म्यानेज गरिदिन्छु।
हजुर
अब कतिपय चिजहरूमा चाहिँ अब उनीहरूलाई इँटा राख्दै पनि भयो होइन।
हजुर हजुर,
अब यस्तो चिजहरू अब मेन कुरा यति क्लोजबाट मात्रै गर्ने बेलामा हरेक चिजहरू मिलाउन मिल्छ, अब कतिपय ठाउँमा मिलाउनु पनि पर्छ।
जस्तो बादशाह जुनमा तपाईँ नाच्नु भएको छ नि, तपाईँले आफैले आफूलाई भनिदिनु त नाच कस्तो लाग्यो?
कुरा नगर्नुहोस्, मैले जीवनमा पहिलोचोटि होइन मलाई ज्वरो आएको थियो।
हजुर
मलाई कसो भने मलाई वास्तवमा तपाईँलाई कुनै पनि मान्छेले आफ्नो कमजोरीहरू भन्दाखेरि पनि मजाले भन्नुपर्छ जस्तो लाग्छ मलाई। मेरो कमजोरी भनेको डान्स हो होइन।
हजुर, अमिर गौतमलाई सजाय दिने भनेको डान्स, नृत्य।
मलाई डान्स एकदम मलाई एकदमै डान्स। अनि तपाईँको त्यो डान्स गर्ने बेलामा मलाई एउटा के चाहिँ मैले जहिले पनि thank you भन्छु भने प्रियङ्का कार्कीलाई जहिले पनि, किनभने उसले जुन तरिकाले मलाई सपोर्ट गर्यो नि, सायद उसले सपोर्ट त्यति नगरेको भए मेरो त्यत्तिको पनि हुँदैन थियो होला कि।
तर तपाईँले त्यो डान्स नृत्यको लागि त धेरै प्र्याक्टिस गर्नुभएको थियो र अमिरजी, तपाईँले सिक्नु पनि भएको थियो अरे होइन?
अब सिकेर बाङ्गिने चिजलाई त बङ्ग्याउन सकिन्छ, अब बाङ्गिँदै बाङ्गिँदैन हुन्छ नि, हल्लिँदैन होइन, एकदम गाह्रो भएको थियो।
कम्मर हल्लाउनै गाह्रो भयो।
तैपनि त्यतिको आउटपुट निस्क्यो, अब ठिकै छ। अब मैले त के भनेको थिएँ भने अब होइन मलाई यो डान्स त साह्रै गाह्रो हुन्छ, अब म चाहिँ गर्नु होइन। अनि डाइरेक्टरले नि होइन अमिरजी ठिकै छ, हामी त्यही अनुसारले स्टेपहरू दिउँला।
बिसर पैसामा पनि तपाईँले गीतमा यसो कम्मर हल्ला जस्तो होइन, त्यहाँ त्यो ढल ढल भन्ने गीत छैन,
गोविन्द राईले अलिअलि टाकाटुक्का चाहिँ गरेको थियो, तर एकदम फुल गीतमा डान्स गरेको त यो मेरो पहिलो हो, काफल पाक्यो भन्ने। अनि हामी दुईजना हिरो, प्रियङ्का, दुईजना हिरोइनहरू त्यो गरेका थियौँ। अब
त्यसमा हाइटले कुनै अप्ठ्यारो बनाएन त्यहाँ पनि?
हाइटले बनाएन, प्रियङ्का पनि अब अग्लो छ मान्छे, प्रियङ्का पनि नेपाली फिल्म इन्डस्ट्रिजमा अलिकति राम्रो हाइट भएको हिरोइनमा पर्छ।
हजुर,
त्यसले
तपाईँको हाइट सुहाउँदो भनेको चाहिँ प्रियङ्का मात्र हो फिल्म उद्योगमा?
प्रियङ्काको हाइट राम्रो छ। अब अहिले आएको नयाँहरूको पनि हाइट राम्रै छ होइन, अब काम गर्ने मौका त पाएको छैन।
अमिरलाई सिनेमामा लिनु पर्दाखेरि निर्देशक निर्माताहरूले सबभन्दा पहिला चाहिँ नायिका को छ त्यो चाहिँ हेर्नु पर्यो पहिला।
हेर्नु पऱ्यो, नत्र भने डाइरेक्टर चलाक हुनु पऱ्यो, किनभने अब कसरी म्यानेज गर्छु यसलाई, फ्रेममा म कसरी राख्छु भन्ने कुरा डाइरेक्टरको काम हो, डाइरेक्टरले गर्ने कुरा। एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनाले, त्यो आँखाले जिउँदै मार्यो है, ओ ओठ टोकी हाँसी दिनाले।
Hit Hetauda Online TV. Please do comment, share and subscribe. Hit Hetauda Online TV.